पछिल्लो समय अन्तर्राष्ट्रिय जगतमा पुरुष नर्सको माग बढ्दै जान थालेपछि नेपाल नर्सिङ काउन्सिलले आगामी शैक्षिक सत्रदेखि नर्सिङ अध्ययनमा पुरुषहरूलाई पनि बाटो खोलिदिएको छ। काउन्सिलले शैक्षिक सत्र २०७५-७६ देखि लागू हुने गरी 15% पुरुषलाई नर्सिङ अध्ययनमा समावेश गराउने निर्णय गरेको छ। नेपाली समाजमा नर्स भन्ने बित्तिकै महिला मात्र हुन् भन्ने सोचाइ छ। विदेशमा पुरुष नर्स हुन्छन् भन्दा अनौठो मान्ने र अझ अस्पतालमा एप्रोन लगाएर हिँड्ने महिला डाक्टरलाई समेत नर्स भनेर बोलाउने चलन नेपाली समाजमा यथावत नै छ। तर पछिल्लो समय पुरुषहरूले पनि नर्सिङ शिक्षा लिन पाऊ भन्ने मागसहित ज्ञापन पत्र बुझाएका थिए। त्यही मागको सम्बोधन गर्दै नर्सिङ काउन्सिलको असार ५ गते बसेको बैठकले निर्णयसँगै अब नर्सिङ कलेजहरूले कुल विद्यार्थी भर्ना मध्ये कम्तीमा 15% पुरुष विद्यार्थीलाई पनि भर्ना लिन पाउनेछन्।
महसुस गर्यौँ कि मेल नर्स चाहिँ हामीलाई चाहिन्छ भनेर, किनभने हामीले बाहिरबाट पढेको आएको मेल नर्सलाई चाहिँ हामी लाइसेन्समा समावेश गरेका छौँ हैन, के अरे लाइसेन्स दिएको छौँ भने हाम्रो नेपाली दाजुभाइ अथवा का छोराछोरी हैन उनीहरूलाई किन नराख्ने त भन्ने चाहिँ एउटा छलफल चाहिँ हाम्रो विगत समयदेखि नै भइरहेको हुनाले अहिले चाहिँ हामीले यसलाई पास गरेको छौँ। हामीले यो हाम्रो यो कहिले भने 75 साल असार 5 गतेको बैठकको निर्णयले चाहिँ हामीले 15% चाहिँ मेल नर्स चाहिँ हुनुपर्छ भनेर चाहिँ हामीले पास गरेको छौँ।
त्यसो त नेपालमा 2050 सालभन्दा अगाडि लगातार 4 वर्षसम्म पुरुष नर्सहरू उत्पादन नभएका होइनन्, तर त्यतिबेला नर्सिङमा पुरुषको आकर्षण त्यति नभएपछि त्रिभुवन विश्वविद्यालयले नै उक्त विषय पुरुषको लागि स्थगित गरेको थियो। त्यतिबेला उत्पादन भएका 80 पुरुष नर्स मध्ये हाल नेपालमा 40 जना पुरुष नर्सहरू कार्यरत रहेको नर्स तथ्याङ्कमा उल्लेख छ। सरकारी तथ्याङ्क अनुसार हाल नेपालमा वार्षिक 7,740 नर्सहरू उत्पादन हुँदै आइरहेका छन्। हालको कोटालाई आधार मान्दा अब नेपालमा वार्षिक 1,161 पुरुष नर्स उत्पादन हुनेछन्। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।